संविधानबाट सोधिन सक्ने केही प्रश्नहरू हेरौँ। यहाँ चाहिँ नेपालको संविधान कहिले जारी भएको थियो भनेर यो बारम्बार दोहोरिएको क्वेसन हो, त्यस कारणले गर्दा म तपाईँलाई भन्न गइरहेँ। यसको चाहिँ संविधान 2072 साल असोज 3 गते जारी भएको थियो नेपालमा। यसको सही आन्सर चाहिँ बी नम्बरको रहेको छ। र दोस्रो नम्बरको प्रश्नमा हेरौँ, नेपालको शासन प्रणाली कस्तो छ? एकात्मक छ कि सङ्घीय राजतन्त्र छ कि अध्यक्षीय छ कि? र यसको सही आन्सर चाहिँ बी नम्बरको सङ्घीय लोकतान्त्रिक छ। र अर्को भनेको 3 नम्बरको प्रश्नमा हेरौँ, नेपाल आयोग संविधान कुन भागमा छ भनेर सोधिएको छ। यो 19 भागमा छ कि 20 भागमा छ कि 21 भागमा छ कि 22 भागमा छ? यसको सही आन्सर रहेको छ 20 भाग, बी नम्बरको सही रहेको छ। र अर्को 4 नम्बरको प्रश्न हेरौँ, मौलिक हकहरू कुन भागमा छन् भनेर सोधिएको छ। यसको एन्सर चाहिँ 3 भागमा रहेको छन्, बी नम्बरको सही छ। र नेपालको संविधानमा कति भाग हुन्छन्? नेपालको संविधानमा कति भाग रहेको छ? यसको सही उत्तर चाहिँ सी नम्बरको 35 भाग रहेको छ। र अर्को इतिहास सम्बन्धी सोधिने प्रश्नहरूको बारेमा हेरौँ। यहाँ 6 नम्बर प्रश्नमा सोधिएको छ, नेपाल एकीकरण गर्ने राजा को हुन्? नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह हुन्, यो सबैलाई थाहा छ। र अर्को 7 नम्बरको प्रश्नमा हेरौँ, राणा शासनको अन्त्य कहिले भएको थियो? यसको सही आन्सर रहेको छ 2007। 2007मा राणा शासनको अन्त्य भएको थियो, यो जान्नुहोला। नेपालमा गणतन्त्र कहिले घोषणा भएको थियो भनेर सोधिन सक्छ र यसको सही आन्सर रहेको छ सी नम्बरको 2065मा नेपाल गणतन्त्र घोषणा भएको थियो, नेपालमा गणतन्त्र घोषणा भएको थियो। र अर्को प्रश्न रहेको छ, 2046 सालको जनआन्दोलन कुन व्यवस्थाको विरुद्ध थियो भनेको छ 9 नम्बरको प्रश्न। यसको सही आन्सर चाहिँ बी नम्बरको रहेको छ, पञ्चायती व्यवस्था रहेको थियो। र अर्को प्रश्न 10 नम्बरको प्रश्न हेरौँ, पहिलो जननिर्वाचित प्रधानमन्त्री को थिए भनेर सोधिएको छ 10 नम्बरमा। यहाँ चाहिँ सबैलाई थाहा हुन सक्छ, यो पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुन्। बीपी कोइराला चाहिँ जननिर्वाचित प्रधानमन्त्री रहेको थिए। यो भिडियो लामो हुने भएको कारणले गर्दा मैले धेरै भूमिका नबाँधिकन तपाईँलाई एन्सरहरू म सरसर्ती भनिदिएको छु। तपाईँले त्यो कपीमा नोट गरेर या दिमागमा राख्नुहोला, त्यो चाहिँ आउन सक्छ। यो आउन सक्ने अति महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। र मैले चाहिँ लास्टमा दोहोरिरहेको सधैँ दोहोरिन सक्ने क्वेसनहरूको बारेमा, इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा लास्टमा गएर मैले भन्नेछु। तपाईँले सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेर्नुहोला यो भिडियो। र नेपालको क्षेत्रफल कति छ? नेपालको क्षेत्रफल कति छ भनेर सोधिएको छ। यो 1,47,181 वर्ग किलोमिटर रहेको छ बी नम्बरको, यो सम्झिनुहोला। र अर्को 12 नम्बरको प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? त्यो सबैलाई थाहा छ, त्यो सगरमाथा रहेको छ। र नेपाल कति भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ भनेर यो सबैलाई नै थाहा होला। यो 13 नम्बरको प्रश्न तपाईँले थाहा छैन भने यसको सही आन्सर रहेको छ 3, हिमाल पहाड तराई, त्यो पनि सोधिन सक्छ। र नेपालको कुल उचाइ कति छ भनेर त्यो पनि सोधिन सक्छ, त्यो तपाईँलाई थाहा छ भने तपाईँले कमेन्ट गरिदिनु होला। नेपालको सबैभन्दा लामो नदी कुन रहेको छ भनेर सोधिएको छ 14 नम्बर प्रश्नमा र यसको सही आन्सर रहेको छ कर्णाली, ए नम्बरको। र अर्को 15 नम्बरको प्रश्नमा रहेको छ, नेपालको दक्षिण सिमानामा कुन देशसँग छ, कुन देश छ दक्षिण सिमानामा? र यसको सही आन्सर रहेको छ 15 नम्बरको सी, भारत रहेको छ, दक्षिणमा भारत रहेको छ। र अर्को राजनीतिक तथा प्रशासनिक विभाजनबाट सोधिन सक्ने प्रश्नहरू हेरौँ। नेपालमा कतिवटा प्रदेश छ? नेपालमा 7वटा प्रदेश छ, यो सबैलाई थाहा छ। नेपालमा कति जिल्ला छन्? नेपालमा 77 जिल्ला छन् है, त्यो पनि सबैलाई थाहा छ। र स्थानीय यो यति सजिलो किन भयो म्यादीको लागि इक्जाम भनेर सोच्नु होला।
यस्तै यस्तै क्वेसन आउँछ। त्यहाँ चाहिँ साधारण पढ्न लेख्न जान्ने मान्छेहरू पनि फारम भर्न मिल्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ क्वेसन यस्तै सजिलो आउँछ, तर कहिलेकाहीँ यही क्वेसनले पनि झुक्काउन सक्छ है। र 18 नम्बरको प्रश्न हेरौँ, स्थानीय तहको सङ्ख्या कति छन्? यो चाहिँ अब धेरैलाई थाहा हुँदैन। स्थानीय तहको 18 नम्बरमा स्थानीय तहको सङ्ख्या कति रहेको छ भनेर सोधियो भने धेरैले भन्न नसक्ने हुन्छ। र यसको सही आन्सर चाहिँ 753 रहेको छ है। स्थानीय तहको सङ्ख्या 753 रहेको छ। यो पनि महत्त्वपूर्ण क्वेसन रहेको कारणले गर्दा यो जान्नुहोला। र 19 नम्बरको प्रश्नमा प्रदेश प्रमुख कसले नियुक्ति गर्छ? प्रदेश प्रमुख कसले नियुक्ति गर्छ भनेपछि यो सही आन्सर रहेको छ राष्ट्रपतिले प्रदेश प्रमुख नियुक्ति गर्छ, प्रधानमन्त्रीले होइन, मुख्यमन्त्रीले होइन र संसदीय सदस्यले होइन है। यो यसको सही आन्सर रहेको छ बी नम्बरको। र 20 नम्बरको प्रश्न हेरौँ, जिल्ला प्रशासन कार्यालयको प्रमुख को हुन्? जिल्ला प्रशासन कार्यालयको प्रमुख को हुन् भनेर सोधिएको छ। यसको सही आन्सर चाहिँ सिडिओ रहेको छ। यो धेरैलाई थाहा हुन्छ, मेयर होइन, एसएसपी होइन, वडा अध्यक्ष होइन। यसको सही आन्सर बी नम्बरको सिडिओ रहेको छ। र यो निर्वाचन सम्बन्धी सामान्य जानकारीहरू अति महत्त्वपूर्ण रहेको छ, यो तपाईँले जान्न पर्ने हुन्छ। 21 नम्बरको प्रश्नमा चाहिँ निर्वाचन सञ्चालन गर्ने संवैधानिक निकाय कुन हो भनेर सोधिएको छ। यसको सही आन्सर चाहिँ निर्वाचन आयोग रहेको छ, बी नम्बरको निर्वाचन आयोग रहेको छ। अर्को भनेको 22 नम्बरको प्रश्नमा मतदान गर्ने न्यूनतम उमेर कति चाहिन्छ? यो सबैलाई थाहा हुन सक्छ, यो 18 वर्ष हुनुपर्छ। यसको सही आन्सर चाहिँ सी नम्बरको रहेको छ। र 23 नम्बरमा सोधिएको छ गोप्य मतदानको व्यवस्था कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर सोधिएको छ 23 नम्बरमा। 23 नम्बरको सही आन्सर चाहिँ बी रहेको छ, गोप्य है। यो गोप्य बी रहेको छ सही आन्सर। र 24 नम्बरको प्रश्नमा सोधिएको छ निर्वाचन प्रहरीको मुख्य भूमिका के हो भनेर सोधिएको छ। यहाँ यसको सही आन्सर चाहिँ सी नम्बरको शान्ति सुरक्षा हो। निर्वाचन प्रहरीको मुख्य भूमिका भनेर शान्ति सुरक्षा हो है। र अर्को 25 नम्बरको क्वेसनमा रहेको छ मतदान परिचय पत्र किन आवश्यक छ भनेर सोधिएको छ 25 नम्बरको क्वेसनमा। यसको सही आन्सर पहिचानको लागि रहेको छ। यसको सही आन्सर चाहिँ ए नम्बरको हुन्छ, ए को हुन्छ है। र प्रचारका लागि होइन, उम्मेदवारीको लागि होइन, मतगणनाको लागि यो होइन है। मतदाता परिचय पत्र किन आवश्यक छ भनेर सोधिएकोमा पहिचानको लागि हो है। र अर्को यो समसामयिक राष्ट्रिय घटनाहरूबाट यो तपाईलाई सोधिन सक्ने प्रश्नहरू चाहिँ 26 नम्बरमा रहेको छ नेपालको वर्तमान राष्ट्रपति को हुन् भनेर आउन सक्छ। यो महत्त्वपूर्ण छ है। यसको सही आन्सर रहेको छ 26 नम्बरको राष्ट्रपति सोधिएको छ। यहाँ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल हो है। तपाईँले झुक्केर विद्यादेवी भण्डारी भनेर लेख्नुहोला, विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति होइन है। र 27 नम्बरको प्रश्नमा नेपालको वर्तमान प्रधानमन्त्री को हुन्, प्रधानमन्त्री भनेर सोधिएको छ। यसमा चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ अहिले चाहिँ जेनजी आन्दोलनपछि यहाँ विद्यादेवी भण्डारी हुनुभएको छ, तर पहिला चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री भनेर सोधियो भने केपी शर्मा ओली भनेर लेख्नुहोला, अहिले चाहिँ विद्यादेवी भण्डारी हुन् है। र पछिल्लो प्रतिनिधि सभा निर्वाचन कहिले भयो भनेर सोधिएको छ। यसको सही आन्सर चाहिँ 28 नम्बरको सही आन्सर चाहिँ 2079 रहेको थियो। पछिल्लो निर्वाचन 2079 भएको थियो है, 79को मङ्सिरमा भएको थियो, त्यो पनि याद गर्नुहोला। र अब चाहिँ 29 नम्बरको प्रश्न हेरौँ, नेपालको वर्तमान संविधान कति वर्ष छ, संविधानमा कति वर्ष छ 2081 सम्म भनेर सोधिएको छ। यसको सही आन्सर चाहिँ 9 रहेको छ, सी नम्बरको है, सी नम्बरको 9 रहेको। र 30 नम्बरको प्रश्न हेरौँ, सङ्घीय संसद कति सदनको हुन्छ भनेर सोधिएको छ। यसको सही आन्सर रहेको छ 2 सदनको हुन्छ।
यसको बी नम्बरको सही आन्सर रहेको छ। र मिश्रित व्यवहारिक प्रश्नहरू सोधिन सक्नेछ तपाईलाई। 31 नम्बरको प्रश्न हेरौँ, मतदान केन्द्रमा हतियार बोकेर जान पाइन्छ कि पाइँदैन भनेर सोधिएको छ। यसको सही आन्सर रहेको छ पाइँदैन। त्यो सबैलाई नै थाहा छ, हतियार बोकेर जान पाइँदैन। र 32 नम्बरको क्वेसनमा रहेको छ, निर्वाचन आचार संहिता लागू हुने समय कहिलेदेखि हो भनेर सोधिएको छ। यसको सही आन्सर चाहिँ चुनाव घोषणा भएदेखि चाहिँ यसको आचार संहिता लागू हुन्छ है। यसको सही आन्सर रहेको छ चुनाव घोषणा, बी नम्बरको रहेको छ। र 33 नम्बरको प्रश्नमा रहेको छ, निर्वाचन अपराध कुन निकायले गर्छ? निर्वाचन अपराध कुन निकायले गर्छ भनेको छ। यसको सही आन्सर रहेको छ डी, सबैले गर्न पाउँछ। यसको अदालतले पनि गर्न पाउँछ, निर्वाचन आयोगले र प्रहरीले सबैले गर्नेछ है। र अर्को प्रश्न रहेको छ 34 नम्बरको, मतपत्रमा छाप नलागेमा मत के हुन्छ भनेर सोधिएको छ। यहाँ तपाईलाई थाहा हुनसक्छ, मतदान गर्नुभएको व्यक्तिहरूलाई चाहिँ थाहा हुनसक्छ। यसको सही आन्सर भनेको बर्डर हुन्छ है। मैले कसैलाई नै हाल्न चाहन्न भन्नु सोच्नुहुन्छ भने यो बर्डर हुन्छ। त्यस्तो मत तपाईले छाप बिगार्नु भयो भने छाप चाहिँ नबिगारिकन हाल्नुपर्छ, त्यो पनि सिकाइन्छ। 35 नम्बरको प्रश्नमा हेरौँ, निर्वाचन प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? निर्वाचन प्रहरी चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ। यसको सही आन्सर रहेको छ गृह मन्त्रालय ए नम्बरको। र अरू अप्सनमा रहेको छ रक्षा मन्त्रालय, कानुन मन्त्रालय र निर्वाचन आयोग होइन है। र यो बढी दोहोरिने प्रश्नहरू हेरौँ, बढी दोहोरिन सक्ने प्रश्नहरू। नेपालको राष्ट्रिय झन्डा कति कोण भएको छ? नेपालमा राष्ट्रिय झन्डा कति कोण भएको छ? यो धेरै नै सोधिन सक्ने प्रश्न हो है, महत्त्वपूर्ण प्रश्न रहेको छ 26 नम्बरको। यसको सही आन्सर रहेको छ ए 3। यो धेरैलाई थाहा नै होला, यो चाहिँ 3 कोणे रहेको छ। र अर्को प्रश्न भनेको 37 नम्बरको प्रश्न भनेको निर्वाचन सुरक्षामा कस्ता प्रहरी परिचालन हुन्छन् भनेको छ। नेपाल प्रहरी मात्र, सशस्त्र मात्र, सेना मात्र। र यसको सही आन्सर रहेको छ डी नम्बरको, सबैलाई खटाइनेछ है। मतगणना कहिले सुरु हुन्छ? मतगणना कहिले सुरु हुन्छ भनेर सोधिएको छ। यसको अप्सनमा रहेको छ मतदान अघि, अनि उम्मेदवारी पछि, घोषणा भएपछि। र यसको सही आन्सर भनेको मतदान सकिएपछि मतगणना सुरु हुन्छ। बी नम्बरको सही एन्सर रहेको छ। निर्वाचन आयोगको कार्यालय कति वर्षको हुन्छ, कार्यकाल कति वर्षको हुन्छ भनेको छ। यसको सही एन्सर रहेको छ सी, 6 वर्षको हुन्छ है कार्यकाल। निर्वाचन आयोगको कार्यकाल 6 वर्षको हुन्छ। र अर्को प्रश्न 40 नम्बर प्रश्न रहेको छ, निर्वाचन प्रहरीको ड्युटी मुख्यतः कहिले कडा हुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ यसको सही एन्सर भनेको मतदान र मतगणनामा यसको बढी ड्युटी हुन्छ है, ड्युटी हुन्छ। र यहाँ चाहिँ तपाईलाई प्रश्नमा दोहोरिने तपाईलाई इक्जाममा बढी प्रश्नहरू सोधिने छन्, कुन कुन बढी आउँछ भनेर म तपाईलाई भनिदिन गइरहेको छु। यहाँ निर्वाचन प्रहरीको मुख्य कामहरू के के भनेर यो बढी सोधिन सक्छ तपाईलाई या इन्टरभ्यूमा सोधिन सकिन्छ। यसको पहिलो नम्बरमा रहेको छ मतदान केन्द्रको सुरक्षा गर्नु पहिलो काम हो। र दोस्रो काम रहेको छ मतदान डर त्रास बिना मतदान गराउने हो। र अर्को 3 नम्बरमा रहेको छ आचार संहिता कार्यान्वयनमा सहयोग गर्ने हो र मतपेटिका र मतपत्रको सुरक्षा गर्नु हो। र अर्को रहेको छ मतगणनामा शान्ति कायम गर्नु हो। र यो चाहिँ तपाईले इन्टरभ्यूमा बढी सोधिन सकिनेछ र यो इक्जाममा पनि बढी आउन सक्ने, यो चाहिँ तपाईले जान्नै पर्ने हुन्छ।
महत्त्वपूर्ण कुरा भनेको के रहेको छ भने तपाईले जान्नै पर्ने कुरा निर्वाचनका सिद्धान्तहरू के के हुन्? स्वतन्त्र रहेको छ, निष्पक्ष रहेको छ र गोप्य रहेको छ, समान रहेको छ र विश्वसनीय रहेको छ। यो तपाईले जान्नुपर्छ निर्वाचनको सिद्धान्त के हो भनेर। सिद्धान्तै नभनेर सोध्ला, तपाईलाई चाहिँ के हुनुपर्छ भनेर सोध्यो भने तपाईले यी कुराहरू भन्न सक्नुपर्ने हुन्छ।
र अर्को रहेको छ बारम्बार सोधिने तथ्यहरू, संविधान जारी भयो कहिले जारी भयो भनेर सोध्न सकिन्छ, नेपालमा कतिवटा प्रदेश रहेको छन्, जिल्ला कति रहेको छन्, स्थानीय तह कति रहेको छन्, मतदान उमेर के हो भनेर सोधिन सक्नेछ। यसमा तपाईले जारी भएको संविधान जारी भएको 2072 साल असोज 3 गते भनेर भन्नु पर्यो र प्रदेश 7वटा छन् भनेर भन्नु पर्यो र जिल्ला 77वटा छन् भनेर भन्नु पर्यो र स्थानीय तह 753वटा छन् भनेर भन्नु पर्यो र मतदान उमेर भनेको 18 वर्ष हो भनेर भन्नु पर्यो है। यो चाहिँ तपाईलाई महत्त्वपूर्ण क्वेसनहरू रहेको थियो र यस्तै अरू क्वेसनहरू पनि चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नुहोला। तर सकभर त तपाईलाई यति तपाईले जान्नुभयो भने तपाईलाई पास हुन गाह्रो हुँदैन, तपाईले पास सहजै हुनुहुन्छ। र मैले यहाँ एन्सर की पनि तपाईलाई राखिदिएको छु, तपाईलाई कन्फ्युजन भयो भने तपाईले यो एन्सर की पनि हेर्न सक्नुहुनेछ। यो एन्सर की पनि मैले राखिदिएको छु। र यहाँ चाहिँ तपाईलाई सम्पूर्ण क्वेसनहरू मैले भनिसकेँ, 40वटा क्वेसनहरू र महत्त्वपूर्ण क्वेसन आउन सक्ने तपाईले जान्नुपर्ने प्रश्नहरू पनि मैले भनिसकेँ। यदि तपाईलाई अरू कुनै थप जिज्ञासा या जानकारी जान्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नुहोला। र मैले यस च्यानलमा प्रत्येक दिन भ्याकेन्सीको भिडियोहरू हाल्छु र तपाईलाई त्यो भ्याकेन्सीबारे सम्पूर्ण जानकारी दिनेछु। त्यस कारणले गर्दा तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यो तपाईहरूलाई नै फाइदा हुनेछ त्यस्तै तपाईले सब्सक्राइब गर्नुभयो भने। हस् त धन्यवाद। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।